जिल्ला अदालत कैलालीले टिकापुर घटनाका वादी र प्रतिवादीलाई साक्षीसहित उपस्थित हुन बुधबार आदेश जारी गरेको छ। 3 वर्षपछि पेशीमा चढेको टिकापुर घटनाको पहिलो पेशीमा जिल्ला न्यायाधीश परशुराम भट्टराईको इजलासले भदौ 24 गते वादी प्रतिवादीलाई साक्षीसहित अदालतमा उपस्थित गराउन आदेश दिएको छ। जाहेरवाला वस्तुस्थिति मुचुल्कामा कागज गर्ने मानिस, प्रत्यक्षदर्शी लगायतलाई उपस्थित गराउने आदेश बुधबारको पेशीले जारी गरेको कैलाली जिल्ला अदालतका श्रेष्ठदार इन्द्रबहादुर कठाइतले बताउनुभयो। 58 जना प्रतिवादीका नाममा कर्तव्य ज्यान, डाँका चोरी तथा ज्यान मार्ने उद्योगमा कैलाली जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। वादी प्रतिवादी पक्षका साक्षीहरू बुझ्ने काम सकिएपछि अर्को पेशी तोकिने उहाँको भनाइ छ। थुनछेक आदेश भए पश्चात 6 जना फरार प्रतिवादीको वतन स्पष्ट नभएकाले पटक पटक जारी गरिएको वारेन्ट र म्यादी पुर्जी तामेल हुन नसकेकाले टिकापुर घटनाको सुनवाई प्रक्रिया झण्डै 3 वर्षपछि सुरु भएको हो। फरार प्रतिवादीको उपस्थिति हुने म्याद भुक्तान भएर घटनाको सुनवाई सुरु भएको हो। अदालतले वादी पक्षका साक्षी जिल्ला वकिल कार्यालय मार्फत र प्रतिवादी पक्षका साक्षी निज मार्फत नै अदालतमा उपस्थित गराउने आदेश जारी गरेको छ। यही भदौ 27 गते टिकापुर घटना घटेको 3 वर्ष पुग्दैछ। थरुहट थारुवान आन्दोलनका क्रममा 2072 साल भदौ 7 गते आन्दोलनकारी र प्रहरीबीच दोहोरो झडपमा परी एक नाबालक र 7 प्रहरीको टिकापुरमा ज्यान गएको थियो। प्रहरीले घटनामा संलग्न रहेका भन्दै थारू नेता तथा सर्वसाधारणलाई पक्राउ गर्यो। हालसम्म 2 नाबालक रेशम चौधरी सहित 26 जनालाई विभिन्न मुद्दा चलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। नाबालकलाई पोखरा स्थित बाल सुधार गृह, सांसद रेशम चौधरीलाई काठमाडौँको दिल्ली बजार स्थित सदरखोर कारागारमा र बाँकीलाई कैलाली कारागारमा राखिएको छ। बुधबारको पूर्वपक्षका लागि कैलाली कारागारको थुनामा रहेका अभियुक्तहरूलाई जिल्ला अदालतमा उपस्थित गराइएको थियो। हाल काठमाडौँको दिल्ली बजार स्थित सदरखोर कारागारमा रहेका चौधरीको पेशी बिहिबार हुने जनाइएको छ। चौधरीको बिहिबार सर्वोच्च अदालतले पेशी तोकेको हो। घटनामा संलग्न 20 जना अझै फरार रहेको प्रहरीको तथ्याङ्कमा छ।